हेलो गाइज, स्वागत छ है तपाईहरुलाई मेरो नयाँ भ्लगमा। चाहिँ हामी चाहिँ आज भालेश्वरको यात्रामा हिँड्दैछ। भालेश्वर चाहिँ एउटा हाम्रो यो काभ्रे जिल्लाको चाहिँ प्रसिद्ध ठाउँ हो। यो ठाउँमा चाहिँ विभिन्न शिवरात्रिको उपलक्ष्यमा चाहिँ विभिन्न पूजाहरू लगायत हैन विभिन्न कार्यक्रमहरू हुन्छ, ध्वनिहरू लाउनेहरू हुन्छ। तपाईहरुले अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ। हामी पनि जाँदैछु र अब तपाईहरुले पनि अवलोकन गर्दै जानु होला र भिडियो मन परेमा चाहिँ साथ सहयोग दिन चाहिँ नबिर्सिनु होला र सब्सक्राइब चाहिँ जरुर हान्नु होला है साथीहरू। ल अगाडिको भिडियोमा चाहिँ तपाईहरुले अब देख्दै जानुहुनेछ। ल है भालेश्वर मन्दिर, ल गाइजहरू देख्न सक्नुहुन्छ तपाईहरुले, यस्तो छ है। ल मन्दिरको परिसर चाहिँ हजुर हजुर भालेश्वर
ठिक छ। हाम्रो यो भालेश्वर महादेव थान ऐतिहासिक हैन, हाम्रो जुन यो पृथ्वीको सृष्टि गर्ने बेला ब्रह्माजी, विष्णुजी अनि शिवजी तिनैजना देवताहरूको चाहिँ नि समागम स्थल।
हजुर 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 हजुर
अनि यो भालेश्वर मन्दिरमा चाहिँ उसमा चाहिँ नि हाम्रो विभिन्न गन्धर्वहरू आएर तीर्थयात्रा गर्ने ठाउँ यो।
हजुर हजुर
त्यसबाट यो गन्धर्व तीर्थ है। अनि यो भालेश्वरबाट माथिको फुलचोकीसम्मको यो एरिया निकुञ्जाञ्चल पर्वत हो, निकुञ्जाञ्चल पर्वत।
हजुर ए
अनि यहाँ चाहिँ नि सुखश्रवा नाम गरेको एउटा नदी छन्, रोसमती एउटा छन्, अनि लीलावती अर्को छ।
हजुर
यो त्रिवेणी सङ्गम है।
हजुर
यो महादेव थान चाहिँ एकदम पुरा ऐतिहासिक, पुरातात्विक र सबै उसमा चाहिँ धर्मको गर्नुको लागि असाध्यै योग्य उपयुक्त स्थान हो। अनि यो महादेव थानको जुन यो सङ्गममा आएर हामीले जब स्नान गर्छौँ, हाम्रो उसमा चाहिँ शरीर नै दिव्य ज्योति, अर्थात् हाम्रो हँसिलो, फुर्तिलो, रमाइलो हाम्रो चाहिँ शरीर बन्दछ।
हजुर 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 हजुर
जब ब्रह्मा, विष्णु, महेश्वर शिवजी है, अनि उहाँहरूको चाहिँ जुन यो समागम और उहाँहरूको चाहिँ नित्य प्रतिष्ठाको केन्द्र यो।
हजुर
यहाँ चाहिँ नि गन्धर्वहरू, ऋषिगणहरू, सबै समस्त देवदेवताहरूको चाहिँ यस स्थानमा वास हुन्छ। यो चाहिँ गन्धर्व तीर्थ हो।
अनि जुन यो हाम्रो यो त्रिवेणी सङ्गम छ, लीलावती, रोसमती, सुखश्रवा त्रिवेणी सङ्गम हो।
हजुर
यो त्रिवेणी सङ्गममा चाहिँ स्नान गर्नाले गर्दा दिव्य शरीर प्राप्त हुन्छ अनि दिव्य मोक्षको कुरो हुन्छ र आत्मा शुद्धि हुन्छ र हँसिलो सधैँ मानिस चाहिँ निरोगी बन्छ।
हजुर
अनि यो भालेश्वर मन्दिरको यो जुन माथिको एरिया, जुन यो हाम्रो यो त्रिवेणी सङ्गमदेखि फुलचोकीसम्मको यो एरियाको पर्वतको नाम निकुञ्जाञ्चल शिखर पर्वत, निकुञ्जाञ्चल, सायद अहिले राष्ट्रिय निकुञ्जहरू भनेर चाहिँ जुन नाम राखिएको छ, काठमाडौँबाट नजिकको भएर अथवा हाम्रो राजधानीको नजिक भएर निकुञ्ज भन्ने शब्द चाहिँ त्यसबाट प्रयोग भएको हुनसक्छ, राष्ट्रिय निकुञ्ज है।
हजुर
किनभने निकुञ्जमा चाहिँ विभिन्न किसिमका चाहिँ जनावरहरू, चराचुरुङ्गीहरू, जडीबुटीहरू, आयुर्वेदीय गुणहरूले भरिपूर्ण हुन्छ। त्यस कारणले गर्दा यो हाम्रो भालेश्वरमा
महादेवको धेरै
यो भालेश्वरको उत्पत्ति र यो भालेश्वरको चाहिँ भालेश्वरको शिवजीले जब सतीदेवीलाई ग्रहण गरेर जुन मृत आत्मालाई बोकेर हिँड्नु भएको थियो, हिँड्दा हिँड्दै विभिन्न ठाउँमा चाहिँ परिक्रमा गर्दै गर्दै शिवजी चाहिँ यस स्थानमा आएपछि पार्वतीको भाल भनेको निधार पतन भएको कारणले गर्दा भालेश्वर भन्ने नाम रहेको।
हजुर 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 ए
त्यस कारणले गर्दा यो चाहिँ असाध्यै महत्त्वपूर्ण स्थान हो, असाध्यै महत्त्वपूर्ण तीर्थस्थल हो। धन्यवाद।
हस्।
धन्यवाद गुरुबा।
यो सबसे पुरानो नागको थान। केही भन्नुहुन्छ कि हाम्रो सर?
हजुर।
यो भालेश्वरको विषयमा केही बताउनुहुन्छ कि?
ए सतीदेवीको भाला उनीको निधार पतन भएर उत्पत्ति हुनुभएको 1871 देखिको पुरानो मन्दिर हो।
यसो। हजुर हजुर हजुर
शिव शक्तिवान हुनुहुन्छ, जे मागे त्यो पाइन्छ, यहाँ पुर्याएको छ उहाँले।
हजुर हजुर
गन्धर्व तीर्थ त्रिवेणी घाट रोसमती, लीलावती र सुखसर्वावतीको सङ्गममा रहेको श्री भालेश्वर महादेवको महात्म्य हेमखण्डको 98 र 99 अध्यायमा उल्लेख गरिएको छ।
हजुर हजुर। आज शिवरात्रिको उपलक्ष्यमा केही
आज शिवरात्रि, वर्षको एकचोटि शिवरात्रिमा शिवको चाहिँ जन्मदिन जस्तो मनाएर सबै मठ मन्दिर महादेवका मन्दिरहरू आसपासमा धुनी जगाएर बत्ती बालेर भक्तजनहरू दर्शन गरेर उल्लासका साथ आउनुहुन्छ।
हजुर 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 हस्, यस्तो छ है ल।
भगवान हे ईश्वर संसार। ओम नारायण भगवान।
जय गणेश, गुरु गणेश।
केही भनिदिनुहुन्छ कि तपाईँ?
यो गणेश थान चाहिँ हाम्रो परापूर्वकालदेखि नै हामीले मान्दै आएको हाम्रो पुर्खाहरूले।
हजुर हजुर हजुर
अनि भालेश्वर महादेव जहिले स्थापना हुनुभयो, भालेश्वर महादेव जब चाहिँ नि सतीदेवीलाई काँधमा बोकेर संसार भ्रमण गर्दाखेरि अनि विभिन्न अङ्गहरू पतन हुँदै हुने क्रममा यहाँ चाहिँ सतीदेवीको भाल निधार भन्छ, भाल भनेको पतन भएको स्थान हो यो भालेश्वर महादेव।
हजुर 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 हजुर
अनि त्यही बेलादेखि नै अनि यो गणेश थान अनि भालेश्वर महादेवको हामी पूजाआजा गर्दै आएका छौँ।
हजुर
भालेश्वर महादेवको बारेमा सबैतिर चाहिँ नि प्रचार प्रसार पनि भइरहेको छ त।
हजुर
अलिकति यो ओझेलमा परेको चाहिँ अलि प्रचार प्रसारकै कमीले गर्दाखेरि नै हो, अरू त यति नै हो।
त्यो हस्, धन्यवाद।
हजुर।
ल ल, यसरी चाहिँ मन्दिर पूजा गर्न आउनु भएको छ है ल।
भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला साथीहरू। फेरि फेरि यस्तै भिडियो ल्याउने छ। हजुरहरूको साथ, सहयोग र माया चाहिन्छ है साथीहरू।